नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुकै शिक्षक राधा पोखरेल। आज मैले तपाईहरुको बीचमा स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षालाई केन्द्रित रहेर छलफल चलाउनको लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, हामी सबै अहिलेको परिस्थितिमा एउटा स्वास्थ्य सङ्कटमा छौँ। त्यस कारणले गर्दा प्रत्यक्ष रूपमा विद्यालयमै नै गएर हामीले अध्ययन अध्यापन कार्य अगाडि बढाउन सकिराखेका छैनौँ। जसको कारणले गर्दा वैकल्पिक उपायहरूको खोजीको क्रममा हामीले यही दूर शिक्षाको माध्यमबाट भए पनि विद्यार्थी भाइ बहिनीहरूको बीचमा हामी पुग्ने जमर्को गरेका छौँ। आशा छ विद्यार्थी भाइ बहिनीहरूलाई यो सिकाइ प्रक्रियालाई निरन्तरता दिनको लागि सहयोग पुग्नेछ। र त आज हामी चाहिँ विशेषतः कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूसँग यो स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषयमा केन्द्रित भएर छलफल चलाउन गइरहेको छु र मलाई विश्वास छ कक्षा 9 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि आफूलाई चाहिने सामग्रीहरू जस्तै किताब, कपी के के चाहिन्छ त्यो सामग्रीहरू लिएर आफ्नो घरलाई अथवा कोठालाई नै एउटा विद्यालयको कक्षा कोठा मानेर सिक्नको लागि, केही बुझ्नको लागि र केही जान्नको लागि तयार भएर रहनुभएको छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले अब म विश्वासका साथसँग आजको विषयवस्तु जुन स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको एकाइ 1मा चाहिँ प्रवेश गर्न गइराखेको छु। विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो यो कक्षा 9 को पहिलो कक्षा र यो कक्षा 9 को पहिलो कक्षामा हामी एकाइ एकबाट चाहिँ छलफल गर्न गइरहेका छौँ, जसमा स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको अवधारणा छ। यो भन्नुभन्दा पहिला म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कुरा के स्पष्ट गराउन चाहन्छु भने योभन्दा अघिल्ला कक्षाहरूमा विद्यार्थी भाइ बहिनीहरूले यसरी स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषयलाई एउटा विषयको रूपमा चाहिँ अध्ययन गर्नु भएको थिएन। त्यहाँ अलग अलग विषयवस्तुहरू थिए। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ यो कुरा। त्यहाँ के केमा पढ्नु भएको थियो त यो विषयवस्तुहरू यसो सम्झिनुहोस् त। जस्तै 6 कक्षा, 7 कक्षा, 8 कक्षामा तपाईहरूले पक्कै पनि यी विषयवस्तुहरू त पढ्नु भएको थियो, तर यसरी छुट्टै बुकको रूपबाट एउटा छुट्टै विषयवस्तुको रूपबाट चाहिँ अध्ययन गर्नुभएको थिएन। त्यहाँ पक्कै पनि तपाईहरूले यी विषयवस्तुहरूलाई तीनवटा अलग अलग किताबहरू अथवा विषयवस्तुहरूमा समेटिएको थियो। जस्तै एउटा थियो स्वास्थ्य शारीरिक शिक्षा थियो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को के थियो? सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा भन्ने थियो, हैन त विद्यार्थी भाइ बहिनीहरू? र अर्को एउटा विषयवस्तु फेरि थियो, त्यो विषयवस्तु भनेको के थियो त? विज्ञान तथा वातावरण शिक्षा थियो, होइन त विद्यार्थी भाइ बहिनीहरू? तपाईहरूले सम्झिनुहोस् त, यसरी तीनवटा अलग अलग विषयवस्तुमा चाहिँ यी विषयवस्तुहरूलाई केन्द्रीकृत गरेर अध्ययन अध्यापन गरिएको थियो। 6 कक्षा, 7 कक्षा, 8 कक्षामा विद्यार्थी भाइ बहिनीहरूले त्यसरी अध्ययन गरेर आउनुभएको थियो। र अब भने यो कक्षा 9मा यी विषयवस्तुहरूबाट सम्बन्धित हाम्रो जीवनसँग सम्बन्धित जीवन उपयोगी ज्ञानहरूलाई, जीवन उपयोगी सिप सिकाउने विषयवस्तुहरूलाई अथवा व्यवहारिक ज्ञान दिने विषयवस्तुहरूलाई टिपेर लिएर आएर चाहिँ एउटा विषयवस्तु बनाइएको छ। जस्तै विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, यो स्वास्थ्य शिक्षालाई टिपेर लिएर आएर यहाँ राखिएको छ, एउटा यसरी बनाइएको छ स्वास्थ्य शिक्षा, यसलाई ल्याइएको छ। त्यस्तै गरी यो सामाजिक अध्ययन र जनसङ्ख्या जुन विषय छ त्यसबाट यो जनसङ्ख्या भन्ने जुन विषयवस्तु छ त्यसलाई चाहिँ टिपेर लिएर आएर यहाँ राखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसमा जनसङ्ख्या यसरी ल्याइएको छ। त्यस्तै गरी अब बाँकी रह्यो एउटा तीनवटा छ नि त यहाँ, स्वास्थ्य, जनसङ्ख्या र वातावरण। अब के बाँकी रह्यो त विद्यार्थी भाइ बहिनीहरू? हो, पक्कै पनि वातावरण बाँकी रहेको छ। यसलाई लिएर आएर यहाँनिर यसरी वातावरण शिक्षा, यी तीनवटा विषयवस्तुहरूलाई यसरी तीनवटा अलग अलग विषयबाट टिपेर लिएर आएर एउटा विषयवस्तु बनाइएको छ विद्यार्थी भाइ। हो, त्यही विषयवस्तु भनेको के हो त? के रहेछ? अब आज हामीले जुनमा छलफल गर्दैछौँ स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा, होइन त विद्यार्थी भाइ बहिनीहरू? यसरी हामीले के स्पष्ट हुनु पर्यो त भने यो विषयवस्तुको आधारबाट नयाँ होइन, तर एउटा सिङ्गो विषय बनाउने क्रममा चाहिँ यो विषयवस्तु कक्षा 9बाट सुरु भएको हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो कुरा स्पष्ट हुनको लागि अनुरोध गर्छु। के थियो त? अलग अलग बृहत क्षेत्रहरूलाई बाट एकदमै सम्बन्धित अन्तर सम्बन्धित विषयवस्तुहरूलाई तानेर लिएर आएर एउटा छुट्टै फेरि बृहत विषयवस्तु बनाएर जुन हाम्रो जीवनमा उपयोगी छ, हाम्रो जीवनलाई सहज बनाउनको लागि, स्वस्थ बनाउनको लागि र वातावरणलाई पनि स्वस्थ बनाएर हाम्रो जीवनलाई चाहिँ परिवर्तन, व्यवहारलाई परिवर्तन गर्नको लागि जुन खालको ज्ञान दिनुपर्ने हुन्छ त्यस्तो खालको विषयवस्तु चाहिँ एउटा समेटेर एउटा विषयवस्तु बनाइएको हो विद्यार्थी भाइ बहिनीहरू। त्यसैले आज हामीले यही विषयमा चाहिँ केन्द्रित भएर छलफल अगाडि बढाइरहेका छौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि केही कुरा यस्तो विषयको बारेमा मैले जानकारी गराउन चाहेँ। यसैमा मैले अहिले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ एउटा बुझाउनको लागि सजिलो होस् र विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्न सजिलो होस् भनेर त्यहाँ किताबमा पनि पहिलो पेजमा नै दिएको छ विद्यार्थी भाइ बहिनीहरू, एउटा यस्तो खालको त्यहाँ चित्र छ, हेर्नुहोस् त, छ नि होइन विद्यार्थी भाइ बहिनीहरू? तपाईँहरूको किताबको पहिलो पेजमा नै छ। यही हो, यही मैले जुन बनाइराखेको छु, कसरी ल्याइएर बनाइयो त भन्ने कुरा चाहिँ देखाउन खोजिएको छ। त्यहाँ त्यही कुरा चाहिँ दोहोरिन्छ, विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुहुनेछ। के छ त? एउटा गोलोमा स्वास्थ्य शिक्षा, त्यसपछि वातावरण शिक्षा, जनसङ्ख्या शिक्षा छ, अलग अलग हो र त्यो सबैलाई समेटेर चाहिँ के बनाइएको छ त? स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा बनाइएको छ विद्यार्थी भाइ बहिनी। यसैमा हामीले अब यी विषयवस्तुमा के हो त, यो प्रत्येकको अलिअलि छोटो एकदम संक्षिप्त रूपमा जुन कक्षा 6, कक्षा 7 र कक्षा 8 मा विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि परिचयात्मक रूपबाट चाहिँ अध्ययन गरिसक्नु भएको छ, पक्कै थाहा छ, मलाई विश्वास छ यो कुरा। के होला त स्वास्थ्य शिक्षा भनेको चाहिँ के होला त विद्यार्थी भाइ बहिनी? एकछिन सम्झनुहोस् त, कक्षा 6, कक्षा 7, कक्षा 8 मा के चाहिँ थियो त्यहाँ? धेरै विस्तृत रूपमा जानु पर्दैन, मात्रै परिचयको कुरा यहाँ छलफल गरौँ। स्वास्थ्य भन्ने बित्तिकै के हो र त्यहाँ फेरि शिक्षा पनि जोडिदिएको छ। हो, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। स्वास्थ्य भन्नाले एकदमै सर्ट, एकदम छोटो रूपमा भन्नुपर्दा चाहिँ शरीरमा कुनै पनि प्रकारको रोग नलागेको, एकदम मानसिक रूपमा पनि ठिक भएको, सामाजिक व्यवहारहरू पनि ठिक भएको, अथवा शारीरिक, मानसिक र सामाजिक सबै किसिमका व्यवहारहरू चाहिँ सबै किसिमको स्वास्थ्य चाहिँ राम्रो भएकोलाई चाहिँ के भनिन्छ त? स्वास्थ्य भनिन्छ। र त्यो अवस्थाको सिर्जना गराउनको लागि जे जस्तो ज्ञान, सिप, धारणाको विकास गर्नको लागि जुनले सहयोग गरिरहेछ, जसले त्यो खालको ज्ञान दिन्छ, त्यो विषयवस्तुलाई चाहिँ के भनिन्छ त? स्वास्थ्य शिक्षा भनिन्छ, होइन त? यही पढाए त हो। त्यस्तै गरी अर्को के छ त? जनसङ्ख्या शिक्षा पनि हाम्रो जुन सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषयवस्तुमा थियो, त्यहाँ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। त्यहाँ पनि जनसङ्ख्या भनेको के हो र जनसङ्ख्या शिक्षा भनेको के हो बारेमा चाहिँ पक्कै पनि बुझ्नुभएको छ। एकछिन सोच्नुहोस् त, के पढ्नु भएको थियो? के थियो होला विद्यार्थी भाइ बहिनीहरू? जनसङ्ख्या। जनसङ्ख्या भन्ने बित्तिकै एउटा निश्चित क्षेत्रभित्र निश्चित समय अवधिमा रहेका सम्पूर्ण मानिसहरूको समूह थियो, होइन त? अब शिक्षा भन्नाले त्यो जनसङ्ख्यासँग सम्बन्धित विविध पक्षहरू छन्, त्यसलाई प्रभाव पार्ने तत्त्वदेखि लिएर मापनदेखि लिएर प्रक्रियादेखि लिएर थुप्रै छन्। यसको बारेमा अहिले हामी नजाउँ। त्यो सबै विषयवस्तुको बारेमा एउटा ज्ञान दिएर, धारणा दिएर र हाम्रो व्यवहारमा परिवर्तन गराई सुखी जीवन बनाउनको लागि जेले हामीलाई सहयोग गर्छ त्यो शिक्षा चाहिँ के हो त? जनसङ्ख्या शिक्षा हो। विद्यार्थी भाइ बहिनी, यही पढ्या हो नि होइन त? अलि मेमोरी एउटा बढाउन मात्रै खोजेको मैले, विद्यार्थी भाइ बहिनीलाई थाहा नभएको भन्ने चाहिँ होइन, पक्कै पढिसक्नु भएको छ। अब वातावरण शिक्षा छ, अब वातावरण भनेको के त भन्ने कुरा अलिकति जोडौँ। त्यहाँ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले वातावरण इन्भाइरोमेन्ट भनेर पहिल्यै छलफल गरिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ। वातावरण भन्ने बित्तिकै के होला त? के होला विद्यार्थी भाइ बहिनीहरू? हो, पक्कै पनि हाम्रा वरपर रहेका सम्पूर्ण सजीव तथा निर्जीवहरूको समग्र रूप नै वास्तवमा के हो त? वातावरण हो। एकदम छोटो रूपमा भन्दाखेरि। र त्यो वातावरणलाई स्वस्थ राख्नको लागि, संरक्षण गर्नको लागि र वातावरणमा नकारात्मक प्रभावहरू नदिनको लागि के कस्ता प्रक्रियाहरू, के कस्ता क्रियाकलापहरू आवश्यक पर्छ र त्यो प्रक्रियाहरू अपनाउनको लागि हामीलाई चाहिने सिप, ज्ञानको विकास गर्न, धारणाको विकास गर्न र व्यवहारमा परिवर्तन गर्न जुन कुराले सिकाउँछ, जुन विषयवस्तुले सिकाउँछ त्यसलाई नै के भनिन्छ त? वातावरण शिक्षा। मैले छोटो रूपमा, एकदमै सीमित रूपमा चाहिँ पहिलाका कुराहरूलाई सम्झाउन खोजेको मात्रै हो। यी तीनवटा विषयवस्तुहरूलाई अब हामीले के गर्नुपर्छ त? एउटा विषयवस्तु मानेर यसभित्र प्रवेश गरेर व्याख्या विश्लेषण गर्दै अध्ययन गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनी। अब त्यसैले यसबाट के बुझ्नुपर्ने छ त भने यो विषय अति बृहत् छ, धेरै पक्षहरू यसमा समेटिएको छ र फेरि यो एकदमै अरू विषय जस्तो मात्रै सिद्धान्तमा आधारित त्यो पनि होइन। यो के हो त भन्दा हाम्रो जीवनसँग सम्बन्धित छ। हाम्रो जीवनलाई सकारात्मक रूपबाट परिवर्तन गराएर एउटा सुखी जीवन बनाउनको लागि यसले ज्ञान दिन्छ। त्यसले यसलाई व्यवहारिक ज्ञान दिने विषयवस्तु, जीवन उपयोगी सिप सिकाउने विषयवस्तु पनि भनिन्छ। त्यसैले मैले भाइ बहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि यो विषय अध्ययन गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले मात्रै परीक्षाको दृष्टिकोणबाट मात्रै नसोचेर यो विषयवस्तुलाई चाहिँ सिकेर धारण गरेर हामीले त्यसलाई चाहिँ व्यवहारमा परिवर्तन गर्दै हामी आफू पनि परिवर्तन हुने र समाजलाई पनि परिवर्तन गराउनेसम्म बन्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यो चाहिँ यो विषयवस्तुको उद्देश्य हो। मैले यो पहिलो पटक विद्यार्थी भाइ बहिनीहरूलाई यसको अवधारणा दिन खोजिराखेको मात्रै हो। अब विद्यार्थी भाइ बहिनीहरूले यति पक्कै पनि स्पष्ट हुनुभयो होला। अब हामी आजको जुन विषय छ, आजको पाठ जुन छ त्यसमा प्रवेश गर्न चाहन्छौँ। हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको परिचय छ। हुन त त्यहाँ पनि त्यही कुरा आएको हो, त्यो चाहिँ विषयवस्तुसँग सम्बन्धित भएर हामीले छलफल गऱ्यौँ। अब भने हामी यसमा केन्द्रित भएर अगाडि बढ्छौँ है त। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, के छ? धेरै छलफल सोच्दै हुनुहुन्छ कि छलफल गर्दै हुनुहुन्छ कि टिप्दै हुनुहुन्छ कि अलि सक्रिय हुनुपर्छ है। विद्यार्थी भाइ बहिनीहरू पनि सक्रिय हुनुपर्छ र सोच्नुपर्छ हामी कक्षा कोठामा नै छौँ भनेर। ल त अब एकदम यसैमा केन्द्रित भएर आज चाहिँ हामी केमा जाउँ त भन्दा स्वास्थ्य र स्वास्थ्य शिक्षाको परिचय छ। त्यहाँ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, छ नि है स्वास्थ्य, त्यसपछि हेर्नुहोस् त र स्वास्थ्य शिक्षाको परिचय छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी एउटा एउटा गरेर अगाडि बढ्छौँ। त्यसमा हामीले तीनवटा विषयवस्तुलाई अलग अलग गरेर छलफल गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। आज चाहिँ हामी स्वास्थ्य र स्वास्थ्य शिक्षाको परिचयमा केन्द्रित हुन्छौँ। त्यसभित्र पनि विद्यार्थी भाइ बहिनीहरूले के एउटा विचार गर्नुपर्ने हुन्छ भने यो एकदम बृहत् विषयवस्तु भएको कारणले गर्दा अब हामी यसमा स्वास्थ्यमा अहिले हामी के हुन्छौँ त केन्द्रित हुन्छौँ विद्यार्थी भाइ बहिनीहरू। विशेषतः अब के होला त स्वास्थ्य भनेर अलिकति ध्यान दिनुहोस् त विद्यार्थी भाइ बहिनीहरू। तपाईँ अहिले पनि हामीले भन्यौँ स्वास्थ्य शिक्षा भन्ने के त आइसक्यो, अब स्वास्थ्य भनेको के हो भनेर हामी अगाडि बढौँ है त विद्यार्थी भाइ बहिनीहरू। तपाईँको अगाडि त्यहाँ पुस्तक छ, किताब छ, त्यसमा चाहिँ एउटा हाम्रो WHO ले दिएको परिभाषा छ है विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, देख्नुभयो? पक्कै छ। र विद्यार्थी भाइ बहिनीहरूले योभन्दा अघिल्ला कक्षामा पनि अध्ययन गर्नुभएको छ। र के छ त, विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अथवा WHO ले यो स्वास्थ्यको परिभाषा दिएको छ। एकचोटि पढ्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईँको किताबमा पनि दिएको छ। के छ त्यसमा? हो, पक्कै पढ्नुभयो होला। रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्त हुनुलाई नै के भनिँदो रहेछ त? स्वास्थ्य भनिँदो रहेछ। यो कुरा विश्व स्वास्थ्य सङ्गठन अथवा WHO को परिभाषा हो। के विषयमा? स्वास्थ्यको विषयमा विद्यार्थी भाइ बहिनी। अब यो विषयले विशेषतः कतिवटा विषयवस्तुलाई समेट्यो त, कतिलाई जोड दिएको छ? एकदम स्पष्ट रूपमा हेर्नुहोस् त, तीनवटा पक्ष छ यसमा है। मैले स्वास्थ्यलाई भन्दैछु, कतिवटा पक्षलाई जोड दिएको छ। एउटा छ शारीरिक स्वास्थ्यको कुरा गरेको छ, हो विद्यार्थी भाइ बहिनीहरू। अर्को के छ? मानसिक स्वास्थ्यलाई जोड दिएको छ। त्यस्तै गरी अर्को के दिएको छ विद्यार्थी भाइ बहिनीहरू? सामाजिक स्वास्थ्यलाई जोड दिएको छ, हो कि होइन त? किताबमा पनि त्यसरी जोड दिएर लेखिएको छ। र यो भित्र अब के हो त? शारीरिक स्वास्थ्य भने कस्तो, मानसिक स्वास्थ्य भने कस्तो र सामाजिक स्वास्थ्य भने के हो, के पर्छ त्यो भित्रका कुराहरू चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसमा केन्द्रित भएर छलफल छ। शारीरिक स्वास्थ्य भनेको चाहिँ के हो त भन्दा विद्यार्थी भाइ बहिनीहरू, हामीले हेर्दाखेरि हाम्रो अनुहार स्पष्ट हँसिलो हुनुपर्ने, हाम्रा अङ्ग प्रत्यङ्गहरू एकदम सबैले काम गर्न सक्ने, हैन, दैनिक क्रियाकलापहरू पनि सञ्चालन गर्न सक्ने, कुनै पनि प्रकारको रोग नलागेको, यस्तो भनेर बुझिन्छ हैन त? हो नि। त्यस्तै गरी मानसिक स्वास्थ्य भन्नाले के बुझिन्छ विद्यार्थी भाइ बहिनीहरू? मानसिक स्वास्थ्य कस्तो हुनुपर्छ? एकदम स्पष्ट रूपमा भन्नुपर्दा के हुन्छ, कुनै पनि दबाब तनावमा नपरेको, अनि मानसिक किसिमको कुनै पनि प्रकारको रोग पनि नभएको, सामाजिक यो मानसिक रूपमा सोच्न सक्ने, बुझ्न सक्ने, गलत सही छुट्याउन सक्ने, यस्तो खालको एकदम प्रष्ट विचार दिन सक्ने, यस्ता जुन स्वभाव हुन्छ त्यो चाहिँ के हो त? त्यो सबै ठिक छ भने मानसिक स्वास्थ्य ठिक छ भनेर मानिन्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? त्यस्तै गरी अर्को छ सामाजिक स्वास्थ्य। के छ त यसभित्र के पर्छ विद्यार्थी भाइ बहिनीहरू? अलिकति अध्ययन गर्नुपर्ने हुन्छ, त्यहाँ पनि स्पष्ट रूपमा लेखिएको छ। यो सामाजिक भन्ने बित्तिकै सामूहिक भावनाका कुराहरू आउँछन्, एक आपसमा मिल्न सक्ने क्षमताका कुराहरू, समाजमा रहेका विभिन्न पक्षहरूसँग चाहिँ एकअर्कामा कसरी सहयोग गर्ने, कसरी सामीप्यता बढाउने, अपाङ्ग, वृद्ध, महिला, हैन, यिनीहरूलाई कसरी कस्तो खालको स्वस्थ खालको व्यवहार कसरी गर्ने, यी सम्पूर्ण कुराहरू चाहिँ केमा आउँछ त? सामाजिकभित्र आउँछ। र त्यो खालको व्यवहार ठिक छ भने, त्यो खालको स्वास्थ्य चाहिँ ठिक छ भने सामाजिक स्वास्थ्य ठिक भएको हो भनेर मानिन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, अब यो समग्रमा हामी जाँदाखेरि के भनेर बुझ्नुपर्छ भने त्यहाँ विद्यार्थी भाइ बहिनीहरूको किताबमा चाहिँ दिएको छ। मैले यसमा धेरै व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। समग्रमा त्यहाँ दिएको छ, के छ त भन्दा विद्यार्थी भाइ बहिनीहरूले देख्नुहुनेछ त्यहाँभित्र चाहिँ तीनवटा विषयवस्तुहरू, जुन शारीरिक विशेषता, अनि त्यसपछि गएर मानसिक विशेषताका कुराहरू है, विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ, एकदम त्यहाँ स्पष्ट रूपमा दिएको छ, चार्ट पनि प्रस्तुत भएको छ। र त्यो चाहिँ समग्रमा विद्यार्थी भाइ बहिनीहरूले हेरेर छुट्याउन सक्नुहुन्छ। है, मैले जे जे भनेको थिएँ ती विषयवस्तुहरू चाहिँ यहाँ स्पष्ट रूपमा यसरी किताबमा पनि दिएको छ विद्यार्थी भाइ बहिनी। ल हेर्नुहोस् त, शारीरिक भनेर कसरी थाहा पाउने त ऊ शारीरिक रूपमा स्वस्थ छ भनेर? हँसिलो तथा खुसी रहनुपर्छ, राम्रोसँग निदाउन सक्ने हुनुपर्छ, भोक लाग्ने हुनुपर्छ, कुनै किसिमको रोग नभएको अघि नै मैले भनिसकेको छु।
अनुहारमा उज्यालोपन भएको, फुर्तिलो, एकदम एक्टिभ हेर्दा पनि त्यस्तो खालको व्यक्ति छ भने उसलाई चाहिँ हामी शारीरिक रूपमा एकदम ठिक भनेर मान्छौँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? मानसिक स्वास्थ्य भनेको चाहिँ के हो त, कसरी छुट्याउने त एउटा व्यक्ति मानसिक रूपमा ठिक छ भनेर चाहिँ, जस्तै स्वनियन्त्रणमा रहन सक्ने, समृद्ध भावना भएको, एकदमै राम्रो भावना भएको, मानसिक द्वन्द्वबाट मुक्त भएको, त्यस्तै गरी आत्मसम्मानको भावना भएको, उसले चाहिँ आफैलाई सम्मान गर्न सक्ने हुनुपर्छ। अनावश्यक कुरा मनमा खेलाइरहने, सोचिरहने, गरिरहने यस्तो हुनु हुँदैन। आत्मविश्वास भएको, एकदम कन्फिडेन्ट, म गर्न सक्छु, म ठिक छु, मेरो सब ठिक छ, यी भावना भएको हुनुपर्छ। यस्तो किसिमको छ यदि उसमा त्यो खालको विशेषता छ भने उसलाई चाहिँ हामीले के भन्छौँ त, मानसिक रूपमा एकदमै स्वस्थ छ भनेर भन्छौँ। त्यस्तै गरी अर्को छ सामाजिक विशेषता। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, किताबमा नि दिएको छ, पढ्नुहोस् एकचोटि, पक्कै पढ्नुभयो होला। हेर्नुहोस् त, अहिले नै मैले भनिसकेको छु, अरूसँग मिलेर बस्ने सामूहिक भावनाका कुराहरू छ, नैतिकवान हुने, राम्रो संस्कार भएको, सहयोगी भावना भएको, नेतृत्वको भावना भएको, सहयोग सहकार्यमा लाग्ने, सामाजिक भनेपछि सामाजिक व्यवहारहरू एकदमै उचित उत्तम भएको, हो त्यस्तो खालको स्वभाव छ, त्यो स्वस्थ ठिक छ भने त्यस्तो व्यक्ति चाहिँ मानसिक रूपमा के हुन्छ त, स्वस्थ हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यति विषयवस्तुहरू, यति विशेषताहरू चाहिँ एउटा व्यक्तिमा हुनुपर्छ, अनि मात्र त्यो व्यक्ति के हुन्छ त, स्वस्थ हुन्छ। शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा पनि स्वस्थ हुन्छ। डब्लुएचओले भन्न खोजेको विषयवस्तु सबै के हो त, यो हो विद्यार्थी भाइ बहिनीहरू। के छ अब विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि स्वास्थ्य मात्रै हामीले स्वास्थ्यलाई जोड दिएका छौँ है आज। स्वास्थ्य भनेको के हो, के के विषयवस्तुहरू पर्छन् भनेर चाहिँ हामीले आज छलफल गऱ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू, आजका यी विषयवस्तुहरू यति नै हुन्। अब विद्यार्थी भाइ बहिनीहरूले आफ्नो किताबमा सो अध्ययन गर्न सक्नुहुनेछ, त्यहाँ पनि स्पष्ट रूपमा दिएको छ। र अब विद्यार्थी भाइ बहिनीले गर्नै पर्ने कुरा चाहिँ के हो त भने, अब तपाईँहरूले यो डब्लुएचओको जुन परिभाषा छ त्यो लेख्नुपर्छ र कम्प्लिट पनि गर्नुपर्छ, कण्ठ पनि गर्नुपर्छ। एक नम्बर प्रश्नमा, एक नम्बर वाले प्रश्नमा सधैँ यो आउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अब विद्यार्थी भाइ बहिनीले अर्को गर्नै पर्ने काम चाहिँ जुन किताबमा पनि चार्ट बनाएर दिएको छ, एउटा स्वस्थ व्यक्तिमा चाहिँ के कस्ता विशेषताहरू हुन्छन् भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले चार्ट बनाएर त्यहाँ दिएका बुँदाहरूलाई चाहिँ लेखेर अनि के गर्नु पर्यो त, एकदमै मेमोरीमा राख्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनी। के छ, सकिन्छ होइन त? के अप्ठ्यारो छ र के? त्यस्तो त केही छैन, एकदम सुनिराखेको, पढिराखेको, बुझिराखेको विषयवस्तुहरू छन्। हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, आजलाई हामी यति नै हुन्छ। केही भए फेरि हामी आगामी कक्षामा छलफल गर्नेछौँ। हुन्छ त, घरमै बस्नुहोस्, सुरक्षित हुनुहोस् र आफ्नो अध्ययन कार्यलाई पनि निरन्तरता दिनुहोस् है त। हस् त,